नमस्कार दर्शक महानुभावहरू, सुन्दर कर्णाली युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहास, पहिचान र राष्ट्रिय एकताको मेरुदण्डसँग जोडिएको एक अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। राष्ट्रिय एकता दिवस तथा 304औँ पृथ्वीनारायण शाह जन्म जयन्ती। हरेक वर्ष पौष 27 गते हामी केवल एउटा राजाको जन्मदिन मात्र सम्झिरहेका हुँदैनौँ। हामी सम्झिरहेका हुन्छौँ नेपाल राष्ट्रको जन्म, नेपाली पहिचानको निर्माण र राष्ट्रिय एकताको ऐतिहासिक आधार। पृथ्वीनारायण शाह केवल गोर्खाका राजा मात्र थिएनन्, उनी नेपाल नामक राष्ट्रका शिल्पकार, एकीकरणका अभियन्ता र एक दूरदर्शी राष्ट्र निर्माता वा राष्ट्रनायक थिए। आजको भिडियोमा हामी क्रमशः राष्ट्रिय एकता दिवसको महत्त्व, पृथ्वीनारायण शाहको जीवनयात्रा, नेपाल एकीकरणको पृष्ठभूमि, पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, आजको सन्दर्भमा दिव्य उपदेशको अर्थ र वर्तमान पुस्ताले लिनुपर्ने शिक्षा, साथै दैलेखी वामपन्थी नेता मायाराम अधिकारीको धारणा लिनेछौँ। राष्ट्रिय एकता दिवसको अर्थ र महत्त्व। राष्ट्रिय एकता दिवस भन्नाले के बुझिन्छ? यो दिवस हामीलाई सम्झाउँछ कि नेपाल भाषा, जाति, धर्म, संस्कृति र भूगोलको विविध भए पनि आत्माले एक छ। पृथ्वीनारायण शाहको पालासम्म नेपाल 50 भन्दा बढी ससाना राज्यमा विभाजित थियो। आपसी द्वन्द्व, दरबारीय षड्यन्त्र र विदेशी हस्तक्षेप बढ्दो थियो। देश कमजोर थियो, जनता पीडित थिए। त्यस्तो अवस्थामा एकीकरण बिना नेपाल टिक्न सक्दैन भन्ने तथ्यलाई पृथ्वीनारायण शाहले समयमै बुझे र एकीकरण अभियान थाले। आज राष्ट्रिय एकता दिवसले हामीलाई प्रश्न गर्छ, के हामी आज साँच्चीकै एक छौँ? राजनीतिक दल, जातीयता, क्षेत्रीयता र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रलाई पहिलो स्थान दिन सकिरहेका छौँ कि छैनौँ? पृथ्वीनारायण शाह र जीवनयात्रा। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गतेका दिन पिता नरभुवाल शाह र माता कौशल्या देवी शाहका छोरा। सानै उमेरदेखि उनी साहसी, अनुशासित र गहिरो चिन्तन गर्ने स्वभावका थिए। राजा बनेपछि उनले केवल विलासिता रोजेनन्, बरु देशको भविष्यबारे सोच्न थाले। उनले बुझिसकेका थिए, गोर्खामा मात्र टिकेर नेपाल टिक्दैन। त्यसैले उनले सुरु गरे नेपाल एकीकरणको महान अभियान, नेपाल एकीकरण अभियान। नेपाल एकीकरण केवल तरबारको बलले होइन, कूटनीति, राजनीति र धैर्यले सम्पन्न भएको थियो। प्रमुख रणनीतिहरू: काठमाडौँ उपत्यकाको नाकाबन्दी, व्यापारिक मार्ग नियन्त्रण, साना राज्यहरूसँग मित्रता, विदेशी शक्तिको प्रभाव रोकथाम। महत्त्वपूर्ण विजयहरू: नुवाकोट, मकवानपुर, किर्तिपुर, अन्ततः काठमाडौँ, भक्तपुर र ललितपुरको विजय। राजा बन्नु होइन, राष्ट्र बनाउनु थियो। अनि पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू। पृथ्वीनारायण शाहले आफ्नो अन्तिम समयतिर दिएका निर्देशनहरूलाई दिव्य उपदेश भनिन्छ। यी उपदेशहरू शासन नीति, कूटनीति, अर्थतन्त्र, सामाजिक सद्भाव, राष्ट्रिय सुरक्षा सबै विषयमा समेटिएका छन्। नेपाल दुई ढुङ्गा बीचको तरुल। पृथ्वीनारायण शाहले भने, नेपाल चीन र भारत, अङ्ग्रेज जस्ता शक्तिशाली राष्ट्र बीचमा छ। यसको भनाइ हो कि सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्छ। कसैले कसैको कठपुतली बन्नु हुँदैन। विदेशी हस्तक्षेपबाट सावधान। विदेशीलाई व्यापार गर्न दिनु, तर राजनीति र शासनमा हस्तक्षेप गर्न नदिनु। भ्रष्टाचार राष्ट्रको शत्रु हो। उनले स्पष्ट भने, घुस खाने र घुस दिने दुवै राष्ट्रद्रोही हुन्। आजको नेपालमा यो उपदेश कति सान्दर्भिक छ, तपाईँ आफै बुझ्नुहोस्, विश्लेषण गर्नुहोस्। स्वदेशी उत्पादन र आत्मनिर्भरता। देशको धन बाहिर जान नदिनु, कृषि, व्यापार र सिपलाई प्राथमिकता दिनु। जनताको रक्षा नै राजाको धर्म। जनतामाथि अन्याय भए राज्य कमजोर हुन्छ। न्याय, समानता र करुणा अनिवार्य रहन्छ। धर्म र संस्कृतिको संरक्षण। समाजको नैतिक आधार मजबुत हुनुपर्छ। परम्परा जोगाउनु भनेको राष्ट्र जोगाउनु हो। आजको सन्दर्भमा दिव्य उपदेश। आज हामी राजनीति अस्थिरता, भ्रष्टाचार, वैदेशिक निर्भरता, राष्ट्रिय एकतामा चुनौती जस्ता समस्याहरूमा छौँ। पृथ्वीनारायण शाह आज बाँचिरहेका भए सायद सोच्थे, मेरो देश कता जाँदैछ। दिव्य उपदेश आज संविधानभन्दा कम महत्त्वपूर्ण छैन। केवल किताबमा सीमित होइन, व्यवहारमा उतार्नुपर्छ। नयाँ पुस्ताका लागि सन्देश। प्रिय युवा साथीहरू, पृथ्वीनारायण शाह कुनै एक जाति वा वर्गका होइनन्, सम्पूर्ण नेपालीका साझा पूर्वज हुन्। उनलाई बुझ्नु भनेको युद्ध मात्र सम्झनु होइन, राष्ट्रप्रेम सिक्नु हो। आज हामीले घृणा होइन एकता, स्वार्थ होइन सेवा, पलायन होइन निर्माण छान्नुपर्दछ, बुझ्नुपर्दछ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको विषयमा दैलेखका वामपन्थी नेता मायाराम अधिकारीको पनि धारणा।
नमस्कार, म मायाराम अधिकारी, नेपाली पल्स पार्टीको प्रतिनिधि। यो आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता मेलमिलाप दिवसको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी म हात शुभकामना व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको थुप्रै दिव्य उपदेशहरु यो देशका लागि, यो राष्ट्रिय एकताको लागि अति महत्त्वपूर्ण छन्। जति बेला मुलुक 22 र 24 राज्यहरूबाट विभक्त थियो, जहाँ तपाईँको नेपालमा विभाजनका चाहिँ विभिन्न रेखाहरू थिए, त्यो पिरियडमा गोर्खाका राजा पृथ्वीनारायण शाहले सिङ्गो नेपालको एकीकरण र एउटै नेपाल, एउटै मालाको चाहिँ नेपाल भन्ने जुन एउटा उपदेश अथवा सन्देश बोकेर उनले देशका 22 24 राज्यहरूलाई मिलान गर्दै सिङ्गो एकीकरण एकीकृत नेपालको निर्माण गर्नुभयो। शालीहरूले सम्झना योग्य उहाँका कदमहरू छन्। त्यति मात्रै होइन, उहाँका असल असल दिव्य उपदेशहरु अहिले पनि हाम्रो मानस पटलमा चाहिँ ताजा रहन्छन्। देशको शत्रु भनेको घुस दिने र घुस खाने दुवै यो राष्ट्रका शत्रु हुन्। प्रजा मोटा भए दरबार मोटा रहन्छन् भन्ने जस्ता तमाम राष्ट्र प्रेमी र राष्ट्रका निम्ति उहाँका दिव्य उपदेशहरु छन्, जसलाई हामी अहिले पनि स्मरण योग्य गर्न सकिन्छ, जसले चाहिँ राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा जति बेला उहाँको जुन समय थियो त्यो समयमा पनि उहाँले त्यति दीर्घकालीन एउटा दृष्टिकोण प्रकट गर्नुभएको थियो। यो उहाँबाट हामीले चाहिँ केही कुराहरू सिक्नुपर्नेछ। यद्यपि उहाँसँग केही कुरा तपाईँको चाहिँ विरोधाभास कुराहरू अथवा इतिहासले कुनै कुराहरूमा तपाईँको चाहिँ उहाँका एलोकेटहरू गरेको छ, त्यसलाई इतिहासको कालखण्डमा एउटा खण्डबाट तपाईँको व्याख्या गरे तापनि राष्ट्र निर्माणमा जुन एउटा योगदान पृथ्वीनारायण शाहले दिनुभएको छ, यो योगदान नै हामी सबैको लागि चाहिँ तपाईँको प्रेरणादायक योगदान छ। धन्यवाद।
अन्तमा राष्ट्रिय एकता दिवस केवल एक दिनको कार्यक्रम होइन, यो हरेक दिनको जिम्मेवारी हो। पृथ्वीनारायण शाहको सपना स्वतन्त्र नेपाल, आत्मनिर्भरता नेपाल, एकताबद्ध नेपाल हो। त्यो सपना पुरा गर्नु अब हाम्रो पुस्ताको कर्तव्य पनि हो। हामी देश निर्माणमा एकताबद्ध भएर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थ पुरा गर्ने समय आएको छ। देशलाई चारैतिरबाट घेरिएको छ। पुराना र नयाँ राजनैतिक दलहरूले एउटै स्वर, हामी राष्ट्रभन्दा माथि छैनौँ भन्ने सन्देश दिन जरुरी छ। देश रहे पो हामी रहन्छौँ भन्ने सम्पूर्ण नेपालीहरूले बुझ्न अत्यन्त जरुरी रहेको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गरेर राष्ट्रिय चेतना फैलाउनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। सुन्दर कर्णाली युट्युब च्यानल राष्ट्र निर्माणको यात्रासँग जोडिएको छ। जय राष्ट्रिय एकता दिवस। नमस्कार।